गरिराख्नु भएको छ त कुल बोय सर तपाईँले?
नागिनको कपी नगरेर कसो गर्नु त? अलिकति भयो भने बुद्धि आउँथ्यो कि मेरो।
अनि मेरो त स्वयं महादेवको छ नि त। महादेव अब मेरो आराध्य गुरु हो, त्यही भएर मैले मेरो महादेवको पछ्यौडा हो।
धन्य होस् प्रभु, धन्य होस्। तर एउटा नागको त सुनाउनु न केही न केही त।
ओके, हुन्छ ल।
Thank you so much Matashree, thank you so much. इच्छाधारी नाग, हाम्रो इच्छाधारी नाग, नेपाली नागिन गुराँस नानी।
मसँग कुल भए आउनुहुँदा त सारी लाएर आउनुहुन्छ भनेर मैले सोचिरहेको थिएँ, किनकि मैले नागिन गीत गाउँछु। आज तपाईँले अब छोटो कपडा लाउनु भएको रहेछ, त्यही भएर होइन। अब अर्को टाइम आउँदा चाहिँ सारी लाएर नागिन जस्तो बनेर आउनु पर्यो कि।
माता सुन्नु न।
हजुर।
हजुर।
तपाईँ हजुर।
हुन्छ भन्ने मलाई थाहा थिएन माता, बुझ्नु भएन? जोइन हुन्छ भन्ने थाहा थिएन। तर प्लिज त्यो आँखाले मेरो फोटो चाहिँ नखिच्नु होला है।
आँखाले मात्र होइन, मनले खिचिसक्यो फोटो त।
ठिकै छ माता। अहिले अब महादेवजी भेटिनु भयो भने महादेवजीलाई भनिदिनु होला कि एउटा भक्तजनले सम्झिरहेको उसको नाम हो कुल बोय है।
ए त्यो त मै भनिहाल्छु। अब तपाईँको भविष्यवाणी।